Hello guys, welcome to my YouTube channel. र आज एउटा भिडियो बनाइरहेको छु। धेरै दिन बाद छुट्टीमा आएको थिएँ है, हिजो हाइफा छुट्टीमा आएको थिएँ र आज चाहिँ हाम्रो अचानक प्लान भयो हाइफा गार्डन, बहाई गार्डन जाने भनेर। र हामी सबैजना जम्मा भएर है, सबैजना भन्दा योपालि कम्ती छ, हामी 8-9 जना अहिले बहाई गार्डनतिर गइरहेका छौँ है। तपाईँले यहाँ देखिरहनु भएको छ पछि 3जना र अगाडि 4जना अनि मसँग जम्मा 8जना हामी बहाई गार्डन गइरहेका छौँ। तपाईँलाई त्यहाँको के कस्तो छ तपाईँलाई देखाउने छु है। त्यहाँ हामी चाहिँ आज त्यो तलनिर मात्रै जानु पाउँछ, तपाईँलाई थाहै भएको। माथिदेखिको चाहिँ नजाने, हामी तलबाट मात्रै जाने हो। त्यहाँ घुमेर वरिपरि घुमेर फेरि घरमा आउने हो। खाना रेडी छ, अहिले आएर खाने हो र तपाईँले देख्न सक्नुहुनेछ है। हेरिदिनु होला अन्तिमसम्म। र यहाँनिर चाहिँ 4जना अघि अघि चलिरहेको छ भन्ने, यहाँनिर चाहिँ 3जना बहाई गार्डन जाने होइन। बोतलहरू उठाएर चाहिँ यसरी राख्दैछ सबै। 30 रुपियाँ, 30 अगोरा, एउटा बोतलको चाहिँ 30 अगोरा हो। 30 अगोरा भनेको चाहिँ हाम्रो इन्डियामा कति हुन्छ, लगभग 5-6 रुपियाँ होइन? एउटा बोतलको चाहिँ 5-6 रुपियाँ पर्छ जुनै पनि बोतलको। र एउटा कुन चाहिँ बोतलको चाहिँ एक सेकल हुन्छ नि
यहाँनिर त छ नि भाइ, कमाउनेहरू पनि छ नि।
अनि
तिम्रो वर्षमा 5-6 लाख कमाउनेहरू पनि छ बोतल मात्रै बेचेर पनि।
है, बोतल बेचेर 5-6 लाख कमाउनेहरू पनि छ भन्दैछ। अब तपाईँले सुनिहाल्नु होला कस्तो चाहिँ हुन्छ। बोतल मात्रै बेचेर चाहिँ 5-6 लाख कमाउने चाहिँ के होला अब
त्यो चाहिँ एभरेजमा हो, त्योभन्दा हाई पनि।
एभरेजमा?
5-6 लाख कमाउने चाहिँ दर्शकवृन्द मै हो।
देखिरहनु भएको छ।
अस्ति भर्खर 4 लाख रुपियाँ पठाएको छु मैले घरमा हो, यस्तो बेचेर।
हामी चाहिँ केमा जाने, बसमा जाने हो?
होइन नि, हिँडेरै हो।
ए हिँडेर जाने हो। म वक, यो नुनको वक हो 12 बजीको। यहाँनिर
अलिकति भोक पनि लागेको हुन्छ हो।
यो के हो, यो ठुलो बिल्डिङ चाहिँ होटेल हो?
रियालिटी बिल्डिङ हो होइन, यसमा तिम्रो कुपात खोलिमहरू हो, के के ब्याङ्कहरू छ।
होटेल हो? ए कोपतकालीन बिल्डिङ हो।
निकाल्नु भयङ्कर हो भने त
यो एरिया त तपाईँहरूलाई पुरा पहिलाको पुरानो भिडियोतिर पनि देखाएको थिएँ, फेरि पनि बनाइरहेको छु आज
सब्सक्राइब गरेछ,
ऊ त्यो माथिको एउटा टावर छ तिम्रो,
अर्को ग्रुपसँग। हजुर
ऊ माथिको त्यो प्यानोरामा टावर हो। त्यो एउटा चाहिँ रेसिडेन्स हो, एउटा टावर हो।
टावर र रेसिडेन्सी
त्यो चाहिँ one of the best hotel हाइफाकै हो अब
hotel हो। अच्छा, होटेलको best, one of the best hotel
यो। र अर्को छ यता डान कार्मेल छ, डान कार्मेल पनि यतापट्टि छ।
Dan Carmel,
यो पनि वान अफ the best हो।
त्यहाँ दामी हाइफाको चाहिँ है। ठिक छ। र यहाँनिर यो साइड त तपाईँहरूलाई पुरानो भिडियोतिर पनि देखाएको है। यहाँ सबै तपाईँको कोपत कलिमहरू भयो, ब्याङ्कहरू रहेछ, सुपर फार्महरू। र मैले तपाईँहरूलाई भनेको थिएँ पुरानो भिडियोतिर है, यदि तपाईँहरूकोतिर निमामा पैसा हाल्नु पऱ्यो अथवा तपाईँकोतिर निमा ब्याङ्क छैन भने तपाईँले सुपर फार्म होइन गुड फार्मबाट तपाईँले पैसा हाल्नु सक्नुहुनेछ है निमामा। किनभने त्यहाँ तपाईँको निमाको अर्कै हुन्छ पैसा क्यास काउन्टर। तपाईँले गुड फार्मबाट पनि कुनै जग्गाबाट पनि गुड फार्मबाट तपाईँले निमामा पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। तपाईँले त्यो फाइदा उठाउन सक्नुहुनेछ, लाभ उठाउन सक्नुहुनेछ। र अब हामी चाहिँ आइपुग्नु आँटे बहाई गार्डनको गेटमा। र बहाई गार्डनको गेट अघितिर आइसके है। यहाँबाट अब हामी फोटो खिच्ने हो। तपाईँलाई पुरानो भिडियोतिर पनि देखाएको थिएँ, फेरि पनि आज त्यहाँकै जाने जग्गा नपाएर फेरि त्यहीँको भिडियो बनाइरहेको छु नयाँ ग्रुपसँग, नयाँ फेसहरूसँग। र हामी यहाँ गेटमा आइसके,
अहिले बन्दैछ हौ।
अब यहाँनिर फोटो खिच्ने हो। तपाईँलाई पहिला पनि देखाएको थिएँ, अस्ति मैले तपाईँलाई भिडियो बनाउँदा चाहिँ माथिको त्यो माथिको घरसम्म आइपुगेको थिएँ है। त्यहाँबाट चाहिँ हामी बाहिर निस्केको, त्यहाँ चाहिँ ओह्रालो चाहिँ बन्द हुन्छ भन्दै थियो।
खोल्यो खोल्यो, वासरुम कहाँ छ?
खोल्दैन,
उयो खोलिदिन्छ सबै।
खोलिदिँदैन हो, खोलिदिँदैन होइन। के भन्दैछ, के भन्दैछ यहाँनिर? यहाँबाट चाहिँ दामी देख्छ। के भन्यो द?
वारले गर्दा
ऊ माथि मात्रै खुल्ला हुन्छ नि।
वारले गर्दा चाहिँ अब गेट बन्द र माथिको बिचबाट चाहिँ जानु सकिन्छ। र यहाँनिर चाहिँ सिटी सेन्टर छ, जाउँ भनेको सोध्छु ल एकपल्ट। र सिटी सेन्टर जाने भयो, सिटी सेन्टर जाने भयो, होटल बोटानिका। र अब भने चाहिँ बहाई गार्डन तलैबाट दर्शन गरेर हामी यो सिटी सेन्टरपट्टि गइरहेको छु है। आउनुहोस् सबैजना। होइन, पहिला पनि फोटो खिचेको। यसलाई क्रस गरेर र अहिले भने चाहिँ हामी यहाँनिर
हाइफामा चाहिँ कोही घुम्नु आउँदैछ भने चाहिँ क्रिसमस चाहिँ डरलाग्दो हुन्छ यहाँनिर।
आफ्नो आफ्नो है। यहाँनिर?
क्रिसमस चाहिँ तिम्रो फुल लाइट हुन्छ यो हो।
यहाँनिर, हजुर।
तल लाइट हुन्छ, त्यहाँदेखि रेस्टुरेन्टहरू मजाले त्यो डेकोरेट गरेको हुन्छ हो। दामी हुन्छ। धुप्पीको तल त्यो ज्युज हो।
हजुर।
यो के भन्छ इस्लाम अन्त त्यो क्रिस्चियनको त्यो तल त्यो तिनटै धर्मको लोगोहरू लगाएको छ तल। त्यो सिटी सेन्टर छ नि अलिक त्यहाँदेखि माथिल्लोपट्टि।
हजुर। हजुर।
मजाको हुन्छ यहाँनिर।
र तपाईँहरू सिटी सेन्टर ए के भन्छ यो क्रिसमसमा चाहिँ घुम्नु आउनु होला जर्मन कलोनी, जर्मन कलोनीमा यो हाइफाकै मुनि ए बाहाई गार्डनकै मुनिपट्टि गेटकै सिधा त्यहाँनिर आउनु होला घुम्नु चाहिँ।
आउँदाखेरि चाहिँ जर्मन कलर यसको जुन चाहिँ स्ट्रेट रोड छ त्यही हो।
र अहिले भने हामी गइरहेका छौँ सिटी सेन्टरतिर। गरम पनि भयो, स्वेटर लगाएको थिएँ।
देखाउँछु ल यो
आमा क्यान्डी एन्ड टोइसहरू रहेछ। लु क्रिसमसको लागि रेडी भइसकेको छ क्या दामी दोकानमा क्रिसमसको लागि तयारी भइसक्यो। रुखहरू सेलको लागि होला, सेलहरू है
त्यो थाहा भएन। यो छ नि उयो क्रिस्पी भन्ने, यहाँ चाहिँ सेम केएफसीको जस्तो टेस्ट हुन्छ।
हजुर यहाँनिर चाहिँ तपाईँहरू केएफसी टाइपको chicken dinner, crispy and more अरे।
सेम हुन्छ, सेम हुन्छ।
यहाँ रेस्टुरेन्ट रहेछ, तपाईँहरू फ्राइड चिकनहरू खानु मन लाग्यो भने चाहिँ यहाँ आउँदा आउनुहोस् र। क्रिस्पी ए हाम्रोतिर पनि छ नाजरेतमा पनि। अन्त त्यो चाहिँ हो बहाई गार्डन, त्यहाँ माथिदेखिको डाँडादेखिको त्यहाँ त फेदसम्म हो, त्यति धेरै ठुलो। हजुर यो चाहिँ भिडियो बनाएको हौ क्लब। हिँडेर थाकेन?
बनाइसक्यो, थाक्यो।
हिँडेर थाक्यो? थाकेको छैन होला।
यो मजाको रहेछ है।
थाक्यो? थाकेको छैन भन्छ यङ ब्लडहरू।
यङ त होइन अब।
र अहिले भने चाहिँ हामी सिटी सेन्टरमा आइसकेको छु। सिटी सेन्टर त सानो छ। अन्त अर्को कुरो के भन्दाखेरि तपाईँलाई मैले पहिला पनि यहाँको देखाएको थिएँ है, र आज पनि आइरहेको छु। के कस्तो छ प्राइसहरू तपाईँलाई देखाउने छु। यहाँनिर अहिले आएर चाहिँ I love हाइफामा चाहिँ फोटो खिच्ने हो, तर एकदम क्लोज छ क्या यहाँनिर, एकदम क्लोज भएर आईलाई चाहिँ अलिकति फरक राख्नुपर्ने हो, तर के गर्ने अब। यहाँनिर इन्ट्री गर्दै अब अहिले भने चाहिँ भित्र पसिसकेको छु। हाइफाको यो के कस्तो छ देखाउने छु है। यहाँनिर अफरहरू पनि लागेको रहेछ, तर यो लेडिज सप रहेछ,
क्रेजी लाइन
अफर लागेको रहेछ तर लेडिज सप, अनि त्यो पनि लेडिज सपै हो, लेडिज सपै हो। म यता जान्छु, यता छ सेल लागेको रहेछ, 100 रुपियाँको तिनवटा के हो। यहाँनिर यो चाहिँ लेडिजहरू हो, यो पनि अहिले चाहिँ जेन्ट्स पनि रहेछ। ऊ सेल 99मा दुइटा,
अर्को हो।
आउनु न हेर्नु, 99मा दुइटा चाहिँ, 99मा दुइटा। ज्याकेटहरू पनि छ त अब भित्र केटाहरूको, मजा मजाको रहेछ हौ। त्यहाँनिर चाहिँ अलिकति डिजाइन अलिकति राम्रो लागेन है, राम्रो लागेन।
यहाँ सुन भाइ, तिमीले त्यो ट्र्याक सुट टाइपको लुगाहरू खोजेको यहाँ पाउँछ डेल्टामा पाउँछ हौ केटाहरूको, कस्तो केटीहरूको मात्रै कहाँ डेल्टा,
अब होइन यो केटाहरूको त्यो केटीहरूको मात्रै छ, केटीहरू मात्रै छ हौ। हेर्नु न लेखिरहेको छ त, पहिल्यै पसेको
केटाको पनि हुन्छ हौ, केटीको मात्रै कहाँ हुन्छ हौ।
केटीहरूको प्रायः यहाँ छ हो। हेर्नु त हो उयोहरू चाहिँ
केटाहरूको पनि होइन यो
180 रुपियाँ अफर लागेको अरे, 80 रुपियाँको दुइटा, 180 रुपियाँको दुइटा। हावा
केटाहरूको केटीको
यो 100 रुपियाँको तिनवटा रहेछ, फेरफारे चाहिँ हुने रहेछ। अनि रहेछ एक थली ठुलो यो पनि।
र अहिले चाहिँ हामी यहाँ मलबाट बाहिर निस्किए। कसैले पनि केही किनेन है, किनभने मन पनि परेन त्यस्तो केही किन्ने, त्यस्तो एट्र्याक्ट हुने खालको केही सामान थिएन र केही किन्नु पाइनँ र कसैले पनि किनेन। अहिले हामी बाहिर आएको छौँ, यहाँनिर फोटो खिच्ने। अब एक दुईवटा यहाँनिर अब सुरु भयो। यहाँ फोटो लिनुमा अब व्यस्त। I love हाइफा। कसैले पनि केही किनेन, केही छैन, मन नपरेपछि के किन्नु है।
मेरो चाहिँ वालेट पनि घरमै छुटेको थिएँ।
कस्तो लाग्दैछ छुट्टी?
छुट्टी एकदमै रमाइलो भइरहेछ।
तपाईँको नम्बर 1। र अब हामी तयारी भयो जानुको लागि, सबैजना भेट भयो। रुममा जाने। मोमो छ? छैन है, मोमो छैन है।
खाने अब चाहिँ भोक लाग्यो। आउँछ छैन भाइ, भात छ भाइ, एकदम भात, सुँगुरको मासु, चिकन, भात,
भात खाने हो। सुँगुरको मासु र रायो साग, चिकन पनि छ है। तपाईँ भयो सुँगुरको मासु नखाने, तपाईँ सुँगुरको मासु नखाने, तपाईँ मासु नखाने, हामी चाहिँ सुँगुरको मासु, हाम्रो भाषामा चाहिँ वाक्सा भन्छ।
सिन्डी। सुँगुरलाई।
र अहिले भने हामी घुमिसकेर रुममा आइसकेका छौँ र छुट्टीको अन्त्यमा सबैले फेरि एकपल्ट मनोरञ्जन गर्दै, गाना गाउँदै र कसैले भने ब्यागहरू यहाँ प्याक गर्दै है, जानुको लागि तयारी गर्दै। र आजको लागि यति नै। अर्को भिडियोमा फेरि तपाईँसँग भेट्नेछु। तबसम्मको लागि तपाईँहरूबाट बिदा लिँदै है,